अब मैले एउटा मात्र प्रक्षेपण हाम्रो एउटा छ, आगामी 12 वर्षभित्र सरकारले 28,000 मेगावाट उत्पादनको हामीले लक्ष्य निर्धारण गरेका छौँ। 28,000 मेगावाटमा यदि अहिलेकै प्रकृति र प्रवृत्ति अनुसार मात्र 28,000 हामीले आगामी 12 वर्षभित्र उत्पादन गर्यौँ भने पनि हामीलाई त्यति बेला समस्या रहिरहने, यथावत रहनेवाला छ। यो इम्पोर्ट हामीले सुकाइमा गर्नै पर्ने परिस्थिति हुन्छ यदि अहिलेकै प्रवृत्ति अनुसार मात्र अगाडि बढ्यौँ भने, किनकि बर्खायाममा 28,000 मेगावाट उत्पादन हुँदा सुक्खायाममा मुस्किलले त्यो 9,000 उत्पादन जस्तो हुन आइपुग्छ। तर आगामी 12 वर्षमा हाम्रो कन्जम्सनको रेट, कन्जम्सनको क्षमता हेर्दाखेरि त्यो 13-14 हजार पुग्ने हामीले अनुमान गरिराखेका छौँ। 13-14 हजार हाम्रो कन्जम्सन हुन्छ आगामी 12 वर्षभित्रमा न्यूनतम। हामीसँग सुक्खायाममा अहिलेको प्रवृत्तिबाट आरओआरमा मात्र हामी आधारित भएर जाँदाखेरि हाम्रो उत्पादन 28,000 वर्षातमा भयो भनेपछि पनि बर्खायाममा 28,000 हुँदाखेरि पनि सुक्खायाममा चाहिँ 9,000 स्थिति भयो भने हामीलाई अपर्याप्त हुने स्थिति हुन्छ। त्यसकारण यो ग्यापलाई फिल गर्ने दुईटा शर्त छन् हाम्रा। एउटा, हामी जलाशययुक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा हामीले दुधकोशी जलाशययुक्त आयोजनाको, बुढी गण्डकी जलाशययुक्त आयोजना, नरसिंहघाट जलाशययुक्त आयोजना लगायतका देशका सबै क्षेत्रमा जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकताका साथ, भलै त्यो कस्टको हिसाबले आरओआर भन्दा अलि बढी चाहिँ महँगो पर्छन्, तथापि हामीले इम्पोर्ट गर्नुपर्ने परिस्थितिको अन्त गर्नको लागि हामी अलिकति कस्टको हिसाबले महँगो भए पनि त्यहाँ जानै पर्ने एउटा आवश्यकता छ भने दोस्रो कुरा इनर्जी मिक्सको कुरा गरिराखेका छौँ, यो सोलारको कुरा, त्यसपछि विन्ड पावर यता हामी गरिराखेका छौँ। त्यसकारण आगामी अब हामीले सोलारको विषयमा यो सम्झौतामा हस्ताक्षर गरिसकेपछि हामीले स्वतन्त्र ढङ्गले उत्पादनको योजना बनाउन पाउँदैनौँ भन्ने होइन। हामीले आगामी 2 वर्षभित्रमा 1000 मेगावाट हामीले सोलार पावरबाट 1000 मेगावाट उत्पादन गर्ने हामीले योजनाका साथ काम गरिराखेका छौँ र त्यसको लागि पिपिए को अहिले प्रतिस्पर्धात्मक हामी बिडिङको मा पनि गइराखेका छौँ।